हिसाबले त हर्क साम्पाङको अभियानलाई नि म ठिक मान्छु कि। कम्तीमा यार थोरै लगानीमा उसले त यहाँ त कस्तो काया पलट गर्दा कस्तो यार, जनताको मन जित्ने काम चाहिँ यहाँ हो कि। यहाँबाट चाहिँ करिब 13 जिल्लाभन्दा बढी ठाउँहरू देखिन्छ।
हजुर।
सगरमाथाको बेस क्याम्प पनि यहीँबाटै देखिन्छ। सम्भावना भएको ठाउँ हो कि। यसलाई यो पदमार्ग भने मतलब ट्रेकिङ रुटको पोइन्ट पनि बनाउन सकिन्छ। टावर आवश्यक करोड लगाएर लगानी गरेछ। यो लगानी चाहिँ कार्यकर्तामुखी, ठेकदारमुखी, यसको अर्थै छैन। यो डाँडा छ, यो कति लगानी गरेर चाहिँ बनाएको छ, यहाँ तोडफोड भएर यो जेनजी आन्दोलनको बेला पनि होला सायद, यसको कुनै उपयोग छैन। यत्रो सम्भावना बोकेको ठाउँमा यो चाहिँ बालुवामा पानी हाले बराबर राज्यको पैसा यत्तिकै गइरहेको अवस्था, यसमा चाहिँ कुनै उपयोगै मान्छे अहिले रिसाएर चाहिँ अहिले चाहिँ जनताले यत्रो जेनजी आन्दोलन गरे, यो चाहिँ खासमा यस्तै यस्तै एउटा चाहिँ नेताले जनताबाट चाहिँ झुक्क्याएर मत लिएर आज यो परिणाम चाहिँ नेपालको यत्तिकै आइरहेको चाहिँ हो। यसको आवश्यक र उपयुक्तताको चाहिँ बिना नै यो बनाएको एउटा चाहिँ नेताले कार्यकर्तामुखी र ठेकदारमुखी यो बनाएको प्रष्ट रूपमा हामी देख्न सक्छौँ।
बाखोर चिम्तेश्वर मन्दिरतर्फ जाँदैछौँ हामी।
यति हाइटमा आएको छ है, देखिन्छ सब देखिन्छ, 13वटा जिल्ला देखिने ठाउँ हो कि भाइ यो।
ए।
हजुर, काठमाडौँ भ्याली पुरै देखिन्छ त।
काठमाडौँ भ्याली नि पुरै देखिन्छ?
देखिन्छ ऊ यहाँ माथिबाट। अब अहिले तुवालो देखियो, देखिएन भने मात्र।
भर्खर भर्खर खनेको बाटो जस्तो छ है।
खोइ यो बाटो चाहिँ कति हो, अर्को बाटो चाहिँ धेरै अगाडि खने बाटो हो, यो चाहिँ भर्खरै भर्खरै नै होला। भ्यु टावर पनि छ।
भ्यु टावर त होइन?
हो।
ढुङ्गा खतरा खतरा ढुङ्गा खतरा के हो यो?
हजुर, ढुङ्गा छ।
हामी कहाँ छौँ अहिले?
हामी बेलकोटगढी नगरपालिकाको चिम्तेश्वर महादेव मन्दिरमा यो भ्यु टावरमा हामी छौँ। भ्यु टावर चढ्न गइरहेको छौँ। यो चाहिँ एउटा नुवाकोट जिल्लाको बेलकोटगढी नगरपालिकाको ऐतिहासिक चाहिँ एउटा पर्यटकीय स्थल हो। यसमा चाहिँ अब आन्तरिक तथा बाह्य पर्यटकहरू आउँछन्। अब आजको बिदाको दिन भएर अब अलिकति मौसम पनि त्यति राम्रो छैन, त्यो भएको कारणले गर्दाखेरि खासै यहाँ भिडभाड देखिएन। नत्र यहाँ चाहिँ अब आन्तरिक पर्यटक काठमाडौँदेखि लगायत विभिन्न जिल्लाहरूबाट चाहिँ यहाँ दृश्य अवलोकन गर्न आउनुहुन्छ। यहाँबाट चाहिँ करिब 13 जिल्लाभन्दा बढी ठाउँहरू देखिन्छ।
हजुर।
सगरमाथाको बेस क्याम्प पनि यहीँबाटै देखिन्छ होइन। अब हिमाली जिल्लाहरू धेरै प्राय हिमाली जिल्ला देखिन्छ, काठमाडौँ उपत्यका राम्रोसँग देखिन्छ। आज चाहिँ यो मौसम खराबीको कारणले गर्दाखेरि खासै यो त्यति राम्रोसँग देखिरहेको छैन। यो चाहिँ काठमाडौँ उपत्यका सबै नै देखिन्छ। अनि डाँडा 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 हिमालहरू त लगभग दसौँवटा देखिन्छ यहीँबाट।
हजुर।
अब आज मौसम क्लियर नभएको कारणले गर्दाखेरि त्यति राम्रोसँग देखिने अवस्था छैन। यो चाहिँ अब एक हिसाबले यसलाई यो भ्यू टावरलाई राम्रै पनि मान्न सकिन्छ। आन्तरिक पर्यटक आउँछन् यहाँ, नगरपालिकाको आम्दानीको स्रोतको रूपमा नि हुन्छ। भ्यू टावरबाट थप अन्य भ्युजहरू पनि देखिन्छ। तर यसो मैले विचार गर्दाखेरि यो त एउटा धेरै हाइटमा छ।
हजुर।
हाइटमा पनि भ्यू टावर बनाउनु भनेको चाहिँ अलिकति यो चाहिँ राज्यलाई भारै हो भन्ने सम्झिन्छु।
यो केही नभए नि 5-7 करोड 8-10 करोड लाएर यो बनाएको छ। यत्तिको लगानी चाहिँ स्वास्थ्य क्षेत्रमा लगानी गर्यो भने एउटा जनताले सहज रूपमा स्वास्थ्य सुविधा चाहिँ पाउँछन् कि भन्ने मेरो आफ्नो ओपिनियन हो। किनकि अब यो डाँडा यत्रो भ्यू टावर बनाएर चाहिँ यो डाँडा आवश्यकै छैन। किनकि यो भ्यू टावर हामी नचढे पनि 13वटा जिल्ला मजाले देखिन्छ, सहरमाथिको बेस क्याम्प पनि मजाले देखिन्छ, 10वटा हिमाल त टल्कारै देखिन्छ। यो अवस्था छ। यो एउटा यो राज्यको पोलिसीमा भर पर्छ। यो चाहिँ राज्यले एउटा राम्रो पोलिसी बनायो भने यस्तो भ्यू टावर बनाउने ठाउँमा जनतालाई सुविधा दिनुको लागि स्वास्थ्य क्षेत्रमा, शिक्षामा, होइन, रोजगारीको सिलसिलामा चाहिँ उपयोग गर्न सकिन्छ। यो एक हिसाबले ठिकै छ। आन्तरिक अब पर्यटकहरू आउँछन्, बाह्य पर्यटकहरू आउँछन्, विभिन्न जिल्लाबाट आउँछन् घुम्नका लागि। अहिले यो पछिल्लो नुवाकोट जिल्लाको चाहिँ अत्यन्तै महत्त्वपूर्ण स्थलको रूपमा चाहिँ यो चिम्तेश्वर महादेव मन्दिर, यो चाहिँ बेलकोटगढी नगरपालिकाको 3टा चारवटा वडाको चाहिँ यो बिचमा छ। वडा नम्बर 1, वडा नम्बर 2, वडा नम्बर 10, वडा नम्बर 11, वडा नम्बर 9 को सिरानको टापुमा यो चाहिँ बेलकोटगढी नगरपालिका वडा नम्बर 2 को 2मा अवस्थित यो हो, यो भ्यू टावर छ। यहाँ चाहिँ एउटा होमस्टे चल्छ, यहाँ चाहिँ अब स्थानीयहरूले रोजगारी पाउँछन्, आफै एउटा चाहिँ उद्यमी बन्छन्। त्यहाँ अब चाहिँ राम्रो तरिकाले पार्क बनायो भने यसलाई एउटा सम्भावना, अत्यन्तै महत्त्वपूर्ण सम्भावना बोकेको एउटा नगरपालिकाको एउटा ऐतिहासिक ठाउँ हो। यसलाई चाहिँ एउटा पदमात्र मार्गको रूपमा पनि लिन सकिन्छ। काठमाडौँबाट ट्रेकिङ चाहिँ ककनीबाट ट्रेकिङ आयो भने 2 दिनको हाइकिङ पनि आउन सजिलो हुन्छ। यहाँ चाहिँ यहाँका स्थानीयहरूले चाहिँ होमस्टे सञ्चालन गरेर मनग्गे आम्दानी गर्न पनि सक्छन्। त्यो भएर अलि एउटा नगरपालिकाले अथवा चाहिँ सङ्घीय सरकारले, प्रदेश सरकारले एउटा नीतिगत रूपमा यसलाई चाहिँ सबै तिनवटै निकायबाट चाहिँ यसमा राम्रो तरिकाले लगानी गर्ने हो भने एउटा सम्भावना भएको यहाँको स्थानीयले उद्यमशीलताबाट नगरपालिकालाई नि आम्दानी हुने, यो ठाउँको विषयमा विभिन्न जिल्लाहरूमा नि प्रचार हुने, विदेशमा समेत आन्तरिक तथा बाह्य पर्यटकहरू आउने चाहिँ ठाउँको रूपमा यो चाहिँ यसलाई पर्यटक प्रबन्धन गर्न सकिन्छ। फेरि फेरि पनि हामी यहाँ भिडियोहरू देखाउँदै जाँदैछौँ। हामी बेलकोटगढीको ऐतिहासिक पर्यटकीय स्थल चिम्तेश्वर महादेव मन्दिरमा छौँ। यहाँ पछाडिको दृश्यमा देख्न सकिन्छ यो चाहिँ भ्यू टावर हो। यो भ्यू टावर चाहिँ एक हिसाबले भन्ने हो भने ठिकै छ, यसको लाभ भन्दा नि हानि बढी देखियो। किनकि यो 8-10 करोड लाएर चाहिँ यो नेपाल सरकारले लगानी गरेर यहाँ बनाएको छ। यो यस्तो यो सम्पदाहरूलाई चाहिँ एउटा जोगाएर राख्नुपर्ने त हो, एउटा पर्यटकीय आकर्षकको केन्द्रको रूपमा पनि राख्नुपर्ने हो। तर यो यसको सदुपयोग भइरहेको अवस्था छैन। 8-10 करोड यहाँ लगानी छ, यहाँ चाहिँ मान्छे आइरहेको छैन, यसलाई चाहिँ पर्यटक प्रबन्धनको रूपमा चाहिँ लिइरहेको छैन। एउटा नेताको नीतिमा भर पर्ने कुरा हो हरेक विकास निर्माण चाहिँ। तर यो नीति चाहिँ मलाई ठिक लागेन, किनकि यहाँ भ्यू टावर बनाइरहेछ, यहाँबाट चाहिँ 13वटा जिल्ला देखिन्छ। देखिँदै गर्दाखेरि पनि यो भ्यू टावर नबनाए पनि देखिन्छ। यो डाँडामा भ्यू टावर आवश्यक छैन, किनकि यत्तिको लगानी चाहिँ 8-10 करोड लगाएर लगानी गरेछ। यो लगानी चाहिँ कार्यकर्तामुखी, ठेकदारमुखी भयो, जनता यत्तिकै रिसान छैन। यो चाहिँ रिसाउनु पनि स्वाभाविक हो, किनकि यहाँ चाहिँ मान्छेहरूले चाहिँ यो यहाँ आएर चाहिँ अवलोकन, यो भ्यू टावर नभए पनि यहाँतिरबाट देखिने दृश्य अवलोकन गर्नको लागि देखिन्छ। यहाँ चाहिँ 8-10वटा हिमालहरू टल्कारै देखिन्छ, 13वटा जिल्ला यहीँबाट देखिन्छ। यो यत्रो लगानी गरेको छ, लगाएको छ, यसको ठाउँमा चाहिँ एउटा स्वास्थ्य चाहिँ चौकीहरू बनायो भए होइन, अब जिल्ला अस्पतालले दिने स्वास्थ्य सुविधाहरू चाहिँ यहीँ दियो भने बेलकोटगढी नगरपालिकाका आम जनताहरू जिल्ला जानुपर्ने, त्रिशुल जानुपर्ने, काठमाडौँ जानुपर्ने हुँदैन। किनकि यो 10 करोडले त एउटा सुविधा सम्पन्न हस्पिटल बन्छ, त्यहाँ डाक्टरको चाहिँ एउटा सुविधा गर्ने, नर्सहरूको सुविधा ती व्यवस्था गर्ने हो भने यो चाहिँ भ्यू टावरमा यत्रो लगानी गर्ने चाहिँ आवश्यकै छैन। यसको ठाउँमा चाहिँ एम्बुलेन्सै दिउँ न, यो नेपाल सरकारबाट अथवा नगरपालिकाबाट एम्बुलेन्स दियो भने चाहिँ बिरामी बोक्न पनि सजिलो भयो, स्वास्थ्यको क्षेत्रमा लगानी गरे भए चाहिँ हुन्थ्यो। यसको अर्थै छैन। यो डाँडा छ, यो कति लगानी गरेर चाहिँ बनाएको छ, यहाँ तोडफोड भएर यो जेनजी आन्दोलनको बेला पनि होला सायद भन्ने हो भने यसको कुनै उपयोग छैन। कम्तीमा यत्तिको टावर बनाउने, यत्रो लगानी गर्ने हो भने यहाँ होमस्टे चल्नु पर्यो, यहाँको चाहिँ कम्तीमा 20-50 घर परिवारले रोजगारी पाउनु पर्यो, यहाँ चाहिँ व्यवसाय गरेर चाहिँ होमस्टे मजाले चलेको ठाउँ थियो भने ठिक छ। यत्तिको लगानी गरिसकेपछि एउटा चाहिँ यत्रो सम्भावना बोकेको ठाउँमा यो चाहिँ बालुवामा पानी हाले बराबर राज्यको पैसा यत्तिकै गइरहेको अवस्था छ, किनकि यसमा चाहिँ कुनै उपयोगै देखिँदैन। यो चाहिँ एउटा मान्छे अहिले रिसाएर चाहिँ अहिले चाहिँ जनताले यत्रो जेनजी आन्दोलन गरे, यो चाहिँ खासमा यस्तै यस्तै एउटा चाहिँ नेताले जनताबाट चाहिँ झुक्क्याएर मत लिएर आज यो परिणाम चाहिँ नेपालको यत्तिकै आइरहेको चाहिँ होइन, किनकि यसको आवश्यक र उपयुक्तताको चाहिँ बिना नै यो बनाएको एउटा चाहिँ नेताले कार्यकर्तामुखी र ठेकदारमुखी यो बनाएको प्रष्ट रूपमा हामी देख्न सक्छौँ। यहाँ आएर यसको उपयोग के पनि छैन।
हजुरहरूलाई टावर देखायौँ, भ्यू देखाउने टावर देखायौँ। अब त्यो टावर त केही पनि काम लागेन। अब त्यसको साथसाथै अब हामी चिम्तेश्वर मन्दिर दर्शन गर्न जाँदैछौँ। अब मन्दिर जाने बाटो चाहिँ यो भयो, मन्दिर जाने बाटो यो भयो, टावर त्यो भयो होइन। अब चिम्तेश्वर मन्दिरको दर्शन गर्छौँ, के कस्तो छ यतातिरको दृश्यहरू देखाउँछौँ।
यहाँ चाहिँ फेरि यो मन्दिर दर्शनको लागि मात्र होइन, जात्रा मेला महोत्सव होइन, यहाँ चाहिँ धेरै धेरै किसिमको चाहिँ यहाँ जमघट हुने ठाउँ हो यो। यसलाई चाहिँ यस्तो सम्भावना भएको ठाउँ हो कि यसलाई यो पदमार्ग भने मतलब ट्रेकिङ रुटको पोइन्ट पनि बनाउन सकिन्छ यसलाई खासमा भन्ने हो भने।
ए
यो चाहिँ रानीपौवा चिम्तेश्वर देवीहाटबाट पदमार्ग मार्गको अभियान पनि यो चाहिँ यो शिलान्यास पनि गरेर रहेछ। यहाँ चाहिँ भन्ने हो भने ठ्याक्कै कुन नेताले चाहिँ शिलान्यास गरेर भनेर चाहिँ यहाँ चाहिँ नाम चाहिँ उल्लेख गरेर रहन्छ। यो चाहिँ अब देवीहाटबाट, रानीपौवाबाट, चिम्टेश्वरबाट, ककनीबाट चाहिँ पदमार्ग चाहिँ एउटा ट्रेकिङ रुट चाहिँ बनाएर सम्भावना भएको ठाउँ हो यो चिम्तेश्वर महादेव। यहाँ चाहिँ जात्रा लाग्छ, मेला लाग्छ, यहाँ दर्शन गर्न आउने एउटा समय हुन्छ। त्यतिखेर चाहिँ बेलकोटगढी नगरपालिकाका मात्र होइन, यो विभिन्न जिल्लाबाट यहाँ घुम्न आउनुहुन्छ। चिम्तेश्वर महादेव मन्दिरमा हामी यतिखेर दर्शन गर्न आइपुगेका छौँ। यो एउटा मन्दिर पनि हो, ऐतिहासिक पर्यटक स्थल पनि हो। यसलाई चाहिँ एउटा यो अभियान पनि छ। यो देवीहाटबाट, ककनीबाट होइन, विभिन्न यो चाहिँ उद्गम स्थल भनौँ न काठमाडौँको आसपासबाट पदयात्राको लागि चाहिँ एउटा अभियान पनि सञ्चालन भएको रहेछ। अहिले यहाँ आएर चाहिँ मैले देखेँ, यहाँ आएर चाहिँ एउटा अभियानको रूपमा एउटा होर्डिङ बोर्ड पनि टाँस्याएको रहेछ। यसलाई चाहिँ सफल पार्नको लागि सबैजना चाहिँ आउने वातावरण राज्यले बनाउनु पर्यो, नगरपालिकाले बनाउनु पर्यो। यहाँ आइसकेपछि यहीँको आम्दानी हुन्छ, नगरपालिकाको आम्दानी हुन्छ, पर्यटकहरू जहाँ जहाँ आउँछ राज्यको लगानी त्यहीँ गर्नुपर्छ, आम्दानी पनि त्यहीँ हुन्छ। त्यो भएर यो एउटा अत्यन्त सम्भावना बोकेको बेलकोटगढी नगरपालिका वडा नम्बर 2 को चिम्तेश्वर महादेव मन्दिरमा सबैजना आइदिनु होला। ठाउँ राम्रो छ, यहाँबाट 13 जिल्ला देखिन्छ, दसौँवटा हिमाल चाहिँ टल्काएरै देखिन्छ। आज चाहिँ मौसम क्लियर नभएको कारणले गर्दाखेरि हामीले त्यति राम्रोसँग देखाउन सकेनौँ। अब यो विषयमा हामी सरकारवाला, हाम्रो वडा अध्यक्षदेखि मेयरदेखि उपमेयरदेखि सबै विषयमा हामी एउटा, म चाहिँ यहाँको स्थानीयवासीको हिसाबले म एउटा सल्लाह सुझाव अथवा चाहिँ एउटा राय ओपिनियन चाहिँ म आफै भेटेर पनि दिँदैछु। यसलाई चाहिँ एउटा महत्त्वपूर्ण गन्तव्य स्थलको रूपमा, आन्तरिक नेपालको सबैभन्दा ठुलो आन्तरिक पर्यटक स्थलको रूपमा चाहिँ हामीले यहाँ यसलाई बनाउन सकिन्छ। एउटा ट्रेकिङ रुट, मान्छे अहिले विदेशीहरू ट्रेकिङ चाहिँ एउटा चाहिँ अमेरिका युरोपबाट चाहिँ ट्रेकिङ गर्न नेपालमा आउँछन् होइन। यसलाई पनि एउटा काठमाडौँबाट आन्तरिक पर्यटकको रूपमा चाहिँ हामीले बनाउने ठाउँ छ। यसलाई चाहिँ होमस्टेहरू सञ्चालन गऱ्यो भने यहाँ चाहिँ सयौँ घर परिवारले रोजगारी पाउँछन्, आम्दानीको स्रोत यहीँ हुन्छ। यत्रा पार्कहरू छन्, सानो सानो लगानीमा पनि त्यति राम्रो तरिकाले पार्कहरू बनाउन सकिन्छ। राज्यले त्यहाँ एउटा भ्यू टावर बनाएको छ, 8-10 करोड लगानी त्यहाँ छ। बालुवामा पानी हाले जतिकै भएछ, किनकि यहाँ चाहिँ त्यति राम्रोसँग चाहिँ म त्यसको उपयोग भए देख्दिनँ। किनकि अब त्यो 8-10 करोड लगानी गर्ने ठाउँमा एउटा स्वास्थ्य क्षेत्रमा अथवा शिक्षा क्षेत्रमा अथवा बाटोघाटोमा होइन, ऐतिहासिक सम्पदामा लगानी गरे भए यहाँ हुन्थ्यो। यो डाँडामा भ्यू टावर चाहिँ चाहिन्छ भन्ने चाहिँ लगभग कुनै पनि नेपाली जनताले भन्दैन, किनकि यो डाँडोबाट त त्यो भ्यू टावर नचढिकन यहाँ 13वटा जिल्ला देखिन्छ, जति त्यो भ्यू टावर चढेर देखिन्छ त्यति नै यहाँबाट चाहिँ देखिने ठाउँ छ। त्यो भएर अलिकति राज्यले अलिकति राज्यको मूलत यो नेतृत्वमा भर पर्छ। यो विगतका नेतृत्वहरूले चाहिँ कमी कमजोरी गरेर यस्तै यस्तै ठेकदारलाई पोस्ने, आफ्ना कार्यकर्तामुखी हुने भएको कारणले गर्दाखेरि यो जनताहरू अहिले प्रत्यक्ष रूपमा रिसाएको देखिन्छ। त्यही भएर चाहिँ अहिले नेपालको हरेक यो चाहिँ मोमेन्टहरू चाहिँ यो चाहिँ नेपाल सरकारको नेतृत्वप्रति नै यो जेनजी आन्दोलन होस् अथवा चाहिँ अन्य यो आन्दोलनहरूले यो चाहिँ रूप लिइरहेछ। त्यसैले अब स्थानीय अब सङ्घीय चुनाव आउन लाग्छ, यो सरकारले पर्यटकीय क्षेत्रमा मात्र होइन, हरेक नेपालको जनताहरूले पाउने सुशासन, समृद्धि, विकासको लागि चाहिँ मध्यनजर गरेर यस्ता यस्ता ठाउँहरू चाहिँ एउटा राज्यको सम्पत्ति हो, यसलाई चाहिँ सदुपयोग गरेर राज्यले थप रूपमा चाहिँ आफ्नो वृद्धि व्यवहारलाई चाहिँ सुधार्न जरुरी छ। यति भन्दै अब हाम्रो यो ऐतिहासिक ठाउँमा सबैजना भ्रमण गर्न आइदिनु होला। यो राम्रो छ। यहाँ आज चाहिँ मौसम क्लियर भएर देखिएन, अब फेरि फेरि आउनु होला। एउटा चाहिँ पदयात्राको लागि पनि म मेयर उपमेयरसँग भेटेर, वडा अध्यक्षज्यूहरूसित भेटेर, यो सरकारवाला निकायहरूलाई भेटेर म झकझकाउने प्रयास गर्छु। यो चाहिँ भविष्यमा अत्यन्त सम्भावना बोकेको पर्यटकीय ठाउँ हो यो। ल मन्दिर चाहिँ अहिले राम्रो व्यवस्थित बनाएर छ।
मन्दिर चाहिँ राम्रो तरिकाकै बनाएको छ।
यो धेरै पुरानो हो भाइ, यहाँ हामी सानै बच्चामा आउँथ्यौँ। लगभग यो यस्तो त थिएन, यस्तो थिएन, अलि उ नै थियो।
यस्तै थियो मन्दिर, अहिले अलि चेन्ज भएर।
अब अहिले त अलि व्यवस्थित भयो, सडक बाटो आयो होइन।
हजुर
अब यहाँ लगानीको हिसाबले पर्यटक सम्पदाहरूलाई चाहिँ राज्यले राम्रै लगानी गरेको देखिन्छ।
हजुर,
यसलाई चाहिँ यो पार्कहरू धेरै ठुलो बनाउन सक्ने सम्भावना भएको ठाउँ हो, किनकि यो चाहिँ धेरै खुल्ला जमिनहरू छ, यहाँ होमस्टे चल्छ, यहाँ चाहिँ दसौँ यो चाहिँ लगभग 50 घर परिवारले चाहिँ यहाँ रोजगारी सजिलै तरिकाले पाउँछन्, किनकि आफै व्यवसायी बनेर।
जय शम्भु।
जय शम्भु। अब हर्क साम्पाङको अभियानलाई नि म ठिक मान्छु कि कम्तीमा यार थोरै लगानीमा उसले त यहाँ त कस्तो काया पलट गर्दा कस्तो यार, जनताको मन जित्ने काम चाहिँ यहाँ हो कि। अब यस्तो यस्तो ठाउँहरू छ, यत्रो सम्भावना, पिकनिक स्पटदेखि सबै चाहिँ बनाउने ठाउँ छ। मान्छेको लगभग चाहिँ काठमाडौँबाट नजिक मुड फ्रेस गर्न पनि मान्छेहरू आएर चाहिँ यसो अब एक रात बसेर, म शुक्रबार अब शनिबार बिदा हुन्छ, शुक्रबार बेलुकाखेरि आएर शनिबार दिनभरि रमाइलो गरेर आइतबार चाहिँ अफिस भ्याउने तरिकाले काठमाडौँबाट बाटोघाटो राम्रो भयो भने एक घन्टा मजाले आउने ठाउँ छ। यसलाई चाहिँ अलिकति सरकारवालाले अलिक गम्भीरतापूर्वक लियो भने यो अत्यन्तै सम्भावना बोकेको नुवाकोटको सबैभन्दा ठुलो पर्यटकीय स्थलको रूपमा पनि यसलाई स्थापना गर्न सकिन्छ। र यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण ठाउँ छ। ला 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 ला